हेलो साथीहरू, फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु एउटा छोटो भ्लग लिएर। त हजुर कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। सर्वप्रथम त हजुरलाई नमस्ते गर्न चाहे, किनकि सुरुवातै नमस्तेबाट हुन्छ। हजुर आफूभन्दा ठुलो मान्छेलाई नमस्ते अनि आफूभन्दा सानो मान्छेलाई माया त अवश्य गर्नु पर्यो। खास आज युट्युबमा हजुरहरूलाई मैले यो नेक्स्ट भिडियोमा मैले भनेको थिएँ गइसकेको भिडियोमा कि युट्युब च्यानल कसरी खोल्ने अनि कसरी ग्रो गर्ने र वाइटी स्टुडियो बार बार नखोल्नु होला भनेर। अब म भन्न गइरहेको छु कि युट्युबको थम्बनेल कसरी बनाउने र ट्याग्सहरू कसरी लाउने। टाइटल भनेको हजुरहरूलाई थाहा होला, टाइटल भनेको जे होस् एकदम सर्च गर्दाखेरि तपाईँको टाइटलले तपाईँको भिडियो माथि आउनु पर्यो। र प्लस ट्याग्स भनेको हेर्नुहोस्, अब ट्याग्स भनेको मेन जरुरी हो। अनि किवर्ड्स भनेको हेर्नु ट्याग्सबाटै आइहाल्छ। र किवर्ड्स भनेको पनि एकदम जरुरी हो, ट्याग्स भनेको पनि एकदम जरुरी हो। आउनुहोस् यसको बारेमा धेरै थोरै जानकारी लिनुहोस्। मेरो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने बिना स्किप गरेर हजुरहरू मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियो म हजुरहरूमाझ ल्याएर आउने नै छु। अब है त सुरु गरौँ साथीहरू। सबभन्दा पहिला त थम्बनेल कसरी बनाउने भन्ने कुरा हो। थम्बनेल हेर्नुहोस्, बिना पैसाको अहिले केही पनि मिल्दैन। कानवा भन्ने एउटा एप्स हुन्छ जो चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्नुहुन्छ। इन्स्टल गरेर तपाईँको त्यहाँ जिमेल आइडी तपाईँले हालिसकेपछि त्यो ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँले त्यहाँनिर कुन खालको थम्बनेल बनाउने, कुन खालको डिजाइन दिने, त्यो सबै त्यहाँनिर आइहाल्छ। हजुरहरूले त्यो मार्फत काम गर्न सक्नुहुन्छ। र प्लस त्यहाँ भनेको पैसा लाग्छ, किनभने फ्रीमा कुनै पनि काम हुँदैन हेर्नुहोस्। र तपाईँले मन्थली चलाउन सक्नुहुन्छ, वर्षको चलाउन सक्नुहुन्छ र लाइफ टाइम चलाउन सक्नुहुन्छ। लाइफ टाइममा अलिकति सस्तो पर्छ। वार्षिक चलाउँदाखेरि तपाईँहरूलाई लगभग यहाँको 800 रुपियाँ इन्डियाको पर्छ भनेपछि नेपालको कति पर्छ त्यही अनुसारले कन्भर्ट गरेर होइन विचार गर्नुहोला। र वार्षिक पनि सस्तो पर्छ, वार्षिक 1200 कति पर्छ, तपाईँले नेपालीमा कन्भर्ट गरेर कति पर्छ त्यसलाई तपाईँले एकदम युजेबल हो। म पनि त्यही युज गर्छु, किनकि मैले पनि पैसा तिरेर त्यही नै युज गर्ने हो होइन। र अर्को कुरा, यो कानवा एप्स एकदम जरुरी छ युट्युबरको लागि। जति पनि नयाँ नयाँ युट्युबर हुनुहुन्छ, आफ्नो थम्बनेल, आफ्नो डिजाइन कसरी, वर्ड्सहरू कसरी लेख्ने भन्ने कुरा त्यहाँनिर सबै एकदम सजिलैसँगले तपाईँले युज गर्न सक्नुहुन्छ। न पढ्नुपर्छ त्यहाँ, न के गर्नुपर्छ, त्यहाँ लेख्ने बित्तिकै तपाईँको त्यही अनुसारको डिजाइन बनेर आइ नै हाल्छ। र बाँकी रह्यो हजुरहरूलाई किवर्ड्स ट्याग्स कसरी हाल्नु हो त, त्यो चाहिँ तपाईँले गुगलमा जानुहोस्, एउटा ऱ्यापिड ट्याग्स भनेर आउँछ, फ्री हो। ऱ्यापिड ट्याग्समा त्यहाँनिर क्लिक गर्नुहोस्। ऱ्यापिड ट्याग्स क्लिक गरिसकेपछि त्यहाँनिर आफ्नो टाइटल जे छ त्यो लेखिदिनुहोस्, ट्याग्स आइहाल्छ। हेर्नुहोस्, ट्याग्स त्यहाँ दुई तिनचोटि हान्नुहोस्, त्यही अनुसारको ट्याग्स आउँछ, तपाईँको त्यही अनुसारको टाइटल अनुसारको ट्याग्स आउँछ। त्यो ट्याग्सलाई कपी गरेर तपाईँले क्रोम ब्राउजरबाट आफ्नो ट्याग्स भर्न सक्नुहुन्छ। र अब किवर्ड्स भनेको हेर्नुहोस्, तपाईँले टाइटल लेखिसक्नुभयो, डिस्क्रिप्सनमा त्यसलाई कपी गरेर लानुहोस्। कपी गरेर लगिसकेपछि त्यहाँ ह्यासट्याग हाल्दै त्यहाँ फनी, कमेडी, भ्लगर जे कोही पनि ह्यासट्याग हान्दै 10-12वटा भर्न सक्नुहुन्छ। त्यस पछाडि अलिकति तल सारेर फेरि एट the rate हाल्दै तपाईले जो कोही मिलियनमा भ्युज गइरहेको छ नि उहाँहरूको नाम त्यहाँनिर हाल्न सक्नुहुन्छ। यही हो मेन जानकारी। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, एकपल्ट जरुर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो भिडियोमा अहिले पनि म भन्छु, केही सायद केही पुगेको छैन कि अझै पनि भ्युज एकदम कम छ। अवश्य पनि मेरो भिडियोलाई हेरेर कहाँ कहाँबाट कति कुरा सिक्दै हुनुहुन्छ भन्नुहोला। फेरि पनि मिल्ने बाचाको साथ यही नै थियो। फेरि पनि अर्को भिडियो यस्तै नै लिएर आउनेछु हजुरहरूमाझ। ल त है साथीहरू, अर्को भिडियोमा भेट्छु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। म राज राई, नमस्कार।